भनेको चाहिँ यसलाई बेसिकल्ली कसरी बुझौँ भने सम्पत्ति कमाउनु सम्पत्ति शुद्धिकरण होइन, तर हो चाहिँ के त भन्दाखेरि चाहिँ अपराध गरेर जब व्यक्तिले चाहिँ सम्पत्ति आर्जन गर्न थाल्छ, अपराध गरेर व्यक्तिले सम्पत्ति आर्जन गरेपछि उसको पहिलो मोटिभ के हुन्छ भन्दा अपराध र त्यो सम्पत्तिको सम्बन्ध जुन हुन्छ त्यसलाई त्यो चाहिँ अब यो कृत्रिम उपायहरू अपनाउने र त्यो सम्बन्धलाई चाहिँ अब खतम गर्ने र हेर्दाखेरि त्यतिखेर वैधानिक देखाउने, त्यसले गर्दा सम्बन्ध कसुर चाहिँ के अरे भ्रष्टाचार भयो। जब कुनै कसुरबाट चाहिँ अब सम्पत्ति आर्जन हुन थाल्छ र के छ भने अपराधको संलग्न पक्षको मनसाय चाहिँ कुनै अपराध गरेर जब सम्पत्ति आर्जन गर्ने हुन्छ त्यसपछि त्यहाँ चाहिँ अब सम्पत्ति शुद्धिकरणको चाहिँ अब यो कसुर भएको अवस्था चाहिँ अब देखिन्छ।
नमस्कार, केटीएम भ्वाइस एचडीमा तपाईलाई स्वागत छ। म रोयल आचार्य। केटीएम भ्वाइस एचडीमा हामी मूलत आर्थिक एजेन्डामा केन्द्रित रहेर बहस छलफल गर्ने गरेका छौँ। मुलुकको आर्थिक समृद्धिका लागि हामी विभिन्न सरकारवाला विभिन्न क्षेत्रका विषय विज्ञहरूसँग बहस छलफल गर्छौँ। आज भने हामीसँग एकजना सम्पत्ति शुद्धिकरण सम्बन्धी मामिलाका जानकार व्यक्तित्व हुनुहुन्छ। उहाँ विभिन्न तालिम प्रशिक्षणमा प्रशिक्षकका रूपमा हामीले देख्दै आएका छौँ। आज मैले उहाँलाई केटीएम भोइसको स्टुडियोसम्म बोलाएको छु। म उहाँलाई चाहिँ केटीएम भोइसमा स्वागत गर्न चाहन्छु। सर नमस्कार, यहाँलाई स्वागत छ।
यहाँलाई धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिकै छ सर, अलिकति यो अब यो समयको कारणले त्यो सामान्य रुगाखोकी अब जस्तो मात्रै, तर त्यस्तोहरू त केही छैन, सब ठिक छ सर।
हजुर, यो अरू ठिक छ सर। सरलाई हामीले देखिरहेको हुन्छौँ विभिन्न प्रशिक्षणमा सम्पत्ति शुद्धि एएमएल सिएफटीका कुरा आउँदाखेरि चाहिँ विभिन्न तालिमहरूमा देखिरहेको हुन्छौँ। यो सन्दर्भमा कुरा हुँदै गर्दाखेरि चाहिँ हजुरको नामहरू सुनिरहेको हुन्छौँ। मैले बुझेसम्म सरले एएमएल सिएफटी सम्बन्धी नै थेसिस पनि गर्नुभएको छ होइन? सरको विज्ञता के हो यो बारेमा अलिकति बताइदिनुहोस् न सर।
सर यहाँले पनि सायद पक्कै पनि अब सुनेर कहीँबाट इन्फर्मेसन पाएर नै यहाँदेखिबाट चाहिँ अब मलाई बोलाउनु भयो होला, तर मेरो पहिचानको कुरा गर्दाखेरि म चाहिँ पहिले यो विज्ञ भन्दा पनि म चाहिँ एउटा यो चाहिँ अब यो निजामती कर्मचारी हो सर म। र त्यसपछि यो एएमएलसिएफटीको सन्दर्भमा मैले काम गरेको मेरो आफ्नो चाहिँ अब यो एक्सपिरियन्सको सन्दर्भमा मेरो पढाइको कुरा गर्दा म पहिलो त म फौजदारी मुद्दाको सेक्टरमा म 2070 सालदेखि म कन्टिन्यू नै छु त्यसमा। त्यसपछि गएर चाहिँ सर मेरो पढाइको कुरा गर्दाखेरि चाहिँ मैले क्रिमिनल ल एन्ड जस्टिसमा चाहिँ मैले एलएलएम गरेको छु, यो फौजदारी कानुन र चाहिँ यो अब उसमा हो। त्यसपछि मैले यसमा रिसर्चको कुरा गर्दाखेरि यसमा केही मैले पेपरहरू चाहिँ मैले यसमा चाहिँ अब गरेँ। त्यसपछि मेरो एलएलएमको मेरो थेसिस नै केमा हो भन्दाखेरि चाहिँ यो कि यो कमर्सियल ब्याङ्कहरूमा चाहिँ यो एएमएल सिएफटीको चाहिँ यो इन्टरनेसनल अब्लिगेसन र स्ट्यान्डर्डहरूको इम्प्लिमेन्टेसनको अवस्था चाहिँ यो के कसो छ भन्ने चाहिँ टपिक्समा चाहिँ के मैले रिसर्च प्रब्लमहरू चाहिँ मैले बनाएर मैले एक वर्ष यसमा चाहिँ मैले चाहिँ यो थेसिस लेखेँ। यसमा चाहिँ मैले कन्टिन्यू मैले चाहिँ यसमा खोजेँ। त्यसमा चाहिँ मैले चारवटा कमर्सियल ब्याङ्कहरूको खास गरी चाहिँ यो पोलिसीलाई विश्लेषण गरेर चाहिँ मैले एउटा कन्क्लुजन चाहिँ मैले यो ड्र आउट गरेर त्यसमा केही मेरो फाइन्डिङ्सहरू पनि छ। र यो अब विज्ञ भन्ने कुरा चाहिँ सर यो अब म आफूलाई चाहिँ अनुभवी भन्न चाहन्छु, किनभने विज्ञ आफै भन्नको लागि मलाई मेरो निजामती सेवा सम्बन्धी कानुनले पनि मलाई त्यो चाहिँ के अरे अहिले पनि मैले भनिसकेँ, मैले सुरुमा नै म एउटा सानो तहको चाहिँ कर्मचारी हो, तर मसँग काम गर्दा गर्दै त्यो चाहिँ अब यो एक्सपिरियन्सको कुरा हो सर एउटा। अनि अर्को चाहिँ अघि सरले यो अब जता पनि यो अब नाम सुनिन्छ भन्ने खालको कुरा गर्नुभयो, यो चाहिँ एउटा यो सम्यक भनौँ या के भनौँ सर, म विगत मलाई केही वर्षदेखि खास गरी चाहिँ अब यो नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानमा त्यहाँ तालिम भएको बेला म त्यहाँ पनि म चाहिँ अब यो ट्रेनिङहरू सिनियर प्रहरी अफिसरहरूदेखि लिएर जुनियर प्रहरी अफिसरहरूलाई पनि यो सम्पत्ति शुद्धिकरण निवारणको प्रणाली खास गरी अनुसन्धान सम्बन्धी र मेरो आफ्नो चाहिँ अब यो प्रोफेसनल फिल्ड प्लस मेरो पढाइसँग चाहिँ अब यो मिट गर्ने विषयमा म त्यहाँ प्रशिक्षण दिने पनि गर्छु। त्यसपछि मलाई त्यसै गरी अरू अरू आवश्यकता अनुसार एउटा सम्यक भनौँ या के भनौँ, भोलि मात्रै पनि चाहिँ एउटा चाहिँ अब वैदेशिक रोजगार विभाग सम्बन्धीको एउटा प्रोग्राम छ, त्यहाँ पनि चाहिँ एउटा क्लास लिनुपर्ने छ। अस्ति भन्सार विभागमा पनि एउटा चाहिँ प्रस्तुति भन्नाले यो गर्दा गर्दै यो अब चाहिँ अब यो नाम चलेको कुरा चाहिँ अब यो सम्यक मान्नुपर्छ सर।
अब म सिधै एजेन्डामै आएँ। अब सरको बारेमा धेरै कुरा थाहा पनि भइसक्यो होइन सर। अब सरको अनुभवका आधारमा सरले भन्नुभयो भने सम्पत्ति शुद्धिकरण निवारण प्रणाली भनेको के हो, अहिलेको वर्तमान सन्दर्भमा यसलाई कसरी बुझ्ने, किन आयो, यो किन आवश्यक छ र यसबाट मुलुकलाई समाजलाई के फाइदा छ, यो बारे बताइदिनुहोस् न।
सर यो कस्तो छ भने नि, यो सम्पत्ति शुद्धिकरण निवारण प्रणाली भनेको के हो भन्ने कुरा चाहिँ हामी त्यहाँ पुग्नुभन्दा अगाडि सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने चाहिँ यो थाहा पाउनुपर्छ कि सम्पत्ति प्लस चाहिँ अब शुद्धिकरण। तर यो के हो भने नि सर, यसलाई फन्डामेन्टल्ली, यसलाई बेसिकल्ली यसलाई कसरी चाहिँ बुझौँ भन्दाखेरि जस्तो कुनै पनि चाहिँ एउटा अब स्वच्छ वस्तु छ, एउटा राम्रो वस्तु छ, त्यसमा एउटा चाहिँ त्यो अब दूषित वस्तु चाहिँ केही भएर चाहिँ मिसावट भइदियो भने त्यो चाहिँ पक्कै राम्रो मानिँदैन नि। जस्तै खानेपानीको मुहानलाई पनि फोहोर मैला पर्छ कि भनेर त्यो चाहिँ अब संरक्षण गरिन्छ, किनभने खानेपानीको मुहानमा चाहिँ त्यो कन्टामिनेसन हुनु भनेको त्यसले चाहिँ के अरे हाम्रो शरीरको चाहिँ त्यो अब स्वास्थ्यलाई असर गर्छ, हाम्रो प्रणालीलाई त्यो के अरे बिगार गर्छ भनेर हो। खाद्य पदार्थमा पनि चाहिँ अब मिसावट हुनु हुँदैन, त्यो पनि त्यो चाहिँ हेल्थसित चाहिँ सम्बन्धित छ। त्यसै गरी समाज र राष्ट्रको समृद्धिसित चाहिँ त्यो चाहिँ यो गाँसिएर आउने अर्थतन्त्र, त्यो अर्थतन्त्र चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि त्यो चाहिँ अब राम्रो स्वच्छ हुनुपर्छ। तर त्यो अर्थतन्त्र चाहिँ त्यो अर्थतन्त्रमा चाहिँ आपराधिक तत्त्वको चाहिँ यदि प्रवेश भइदियो भने त्यसले चाहिँ के छ भन्दाखेरि अर्थतन्त्रको चाहिँ त्यो स्वच्छता चाहिँ के अरे खतम पार्छ। त्यो स्वच्छता खतम पार्नु भनेको चाहिँ राज्यको शासकीय प्रणाली, शासकीय मामिला, शासकीय त्यो चाहिँ त्योमा चाहिँ यो अब यो जवाफदेहिता, उत्तरदायित्व, यो लगायतका कुराहरूसँग चाहिँ अब यो जोडिने विषय चाहिँ के अरे भएको कारणले गर्दाखेरि सम्पत्तिको आपराधिक चाहिँ के अरे उपयोग हुन दिनु चाहिँ के अरे हुँदैन। किनभने सम्पत्तिको आपराधिक चाहिँ के अरे उपयोग भयो भने त्यसले चाहिँ अब यो दुई तिनवटा कुराहरू गर्दो रहेछ। मैले मेरो यो रिसर्चको क्रममा पनि यो कुराहरू चाहिँ मैले आइडेन्टिफाई गरेको कुराहरू छ। जस्तै सम्पत्तिको आपराधिक उपयोग भइदियो भने त्यो चाहिँ राज्यको सुरक्षाको त्यो चाहिँ के अरे खतरा निम्ति आउँछ त्यसले। त्यसका लागि राज्यले अर्को धनराशि त्यो चाहिँ के अरे खर्च गर्नुपर्छ भनेपछि चाहिँ अब विकास बजेट पनि चाहिँ त्यो अब भन्दाखेरि कटौती भयो नि त। जस्तो राज्यले सुरक्षाका नाममा अधिक धेरै बजेट चाहिँ खर्च गर्नु पर्यो, राज्यले आतङ्कवादहरू जस्ता खालका समस्यासित चाहिँ सामना गर्नु पर्यो भने त्यसलाई सामान्य अवस्थाभन्दा चाहिँ अरू बढी धनराशि चाहिँ खर्च गर्नु पर्यो भनेपछि त्यो चाहिँ अब त्यो चुनौतीको चाहिँ सामना गर्नका लागि राज्यले चाहिँ यो जसरी बढी खर्च गर्नुपर्छ त्यसले के गर्ने भयो भन्दाखेरि त्यो चाहिँ विकास बजेटलाई चाहिँ असर गर्ने भयो। अब जनताको समृद्धिको यात्रालाई नै सम्पत्तिको आपराधिक उपयोगले काहीँ न काहीँ त्यो चाहिँ असर गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि पनि यो सम्पत्ति शुद्धिकरण भनेको चाहिँ के हो त भन्दाखेरि यो अपराध गरेर सम्पत्ति आर्जन गर्ने विषयसित त्यो चाहिँ अब यो जोडिएको छ। भन्दाखेरि कुनै चाहिँ एउटा अपराध हुन्छ, त्यो अपराधलाई चाहिँ अब यो छल्न, लुकाउन, त्यसलाई परिवर्तन गर्नका लागि चाहिँ के गर्छन् त भन्दाखेरि अपराधमा संलग्न भएका पक्षहरूले चाहिँ अब कृत्रिम तरिकाहरू अपनाउँछन्। त्यो चाहिँ सम्पत्ति शुद्धिकरण हो। भन्दाखेरि सम्पत्ति शुद्धिकरण भनेको चाहिँ यसलाई बेसिकल्ली कसरी बुझौँ भने सम्पत्ति कमाउनु सम्पत्ति शुद्धिकरण होइन, तर हो चाहिँ के त भन्दाखेरि चाहिँ अपराध गरेर जब व्यक्तिले चाहिँ सम्पत्ति आर्जन गर्न थाल्छ त्यो चाहिँ उसले आपराधिक सम्पत्तिको कारोबार चाहिँ उसले सोझै गर्न सक्दैन। किनभने सम्पत्ति शुद्धिकरण निवारण प्रणालीमा के छ भन्दाखेरि चाहिँ अब 10 लाख रुपियाँ पैसाभन्दा बढी हामी चाहिँ अब यो अब नगद राख्न गयौँ ब्याङ्कमा भने चाहिँ अब यो स्रोत खुलाउनुपर्छ। हामीले खुलाएको स्रोत ब्याङ्कलाई जायज लागेन भने उसले चाहिँ अब त्यो डकुमेन्टहरू माग्न थाल्छ, त्यहाँ डकुमेन्ट दिन सकिँदैन, किनभने चाहिँ अपराध गरेर गेन गरेको सम्पत्ति हुन्छ त्यहाँ। उसको मनसाय चाहिँ के हुन्छ भन्दा अपराध र सम्पत्तिलाई टाढा गराउने र राज्यबाट हुने त्यो चाहिँ जुन सम्भावित कानुनी कारवाही र चाहिँ अब निगरानी हुन्छ त्यसलाई छल्न परिवर्तन गर्न चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ त्यसपछि अरू आर्टिफिसियल कामहरू गर्न थाल्छ। जस्तै अपराध गरेर गेन गरेको सम्पत्ति छ त्यसलाई ब्याङ्कमा राख्नु पर्यो भने अब यो दाइजो, दान, बकस, सापटीबाट त्यो सम्पत्ति चाहिँ आएको देखाउने अथवा त्यसलाई त्यो परिवर्तन गर्ने, क्यास लुकाउनु भन्दा अब सुन लुकाउन सजिलो हुने भयो भने व्यक्तिले के गर्न थाल्छ भन्दाखेरि चाहिँ त्यो प्रकारका चाहिँ अब अरू सम्पत्तिहरूमा त्यो चाहिँ आपराधिक सम्पत्तिलाई चाहिँ उसले रूपान्तरण गर्न थाल्छ। त्यसले गर्दाखेरि सम्पत्ति शुद्धिकरणको कसुर भनेको चाहिँ के भन्दा एउटा अपराधबाट चाहिँ उसले चाहिँ अब यो सम्पत्ति आर्जन गर्छ, त्यसलाई चाहिँ कानुनी स्वरूप दिनका लागि अरू आर्टिफिसियल उपायहरू चाहिँ अपनाउन थाल्छ। त्यो विषय चाहिँ के हो त भन्दाखेरि सम्पत्ति शुद्धिकरण हो। यो सजिलो भाषामा सबैजनाले चाहिँ अहिले बुझ्ने भाषामा भन्नुपर्दा के हो त भन्दाखेरि चाहिँ अपराधभित्रको चाहिँ त्यो वित्तीय पक्ष जुन हुन्छ त्यो चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ त्यही हो चाहिँ अब यो सम्पत्ति शुद्धिकरण भनेको। सम्पत्ति शुद्धिकरण निवारण प्रणाली भनेको चाहिँ के हो त भन्दाखेरि अपराध गरेर व्यक्तिले सम्पत्ति आर्जन गर्ने कार्यलाई चाहिँ अब निस्तेज गर्नका लागि यो चाहिँ अब राज्यले लागू गर्ने त्यो चाहिँ अब पोलिसी हो यो चाहिँ फेरि। र त्यस कारणले गर्दाखेरि यो के हो त भन्दाखेरि जस्तो व्यक्तिको पैतृक सम्पत्ति अथवा सम्पत्ति आर्जनका चाहिँ जुन कानुनी माध्यमहरू हुन्छन्, जस्तै अपुताली, दाइजो, नान, बकस, पेवा, अब यस्तो प्रकारको माध्यमबाट गेन गरेको सम्पत्ति चाहिँ सम्पत्ति शुद्धिकरण हुन सक्दैन। त्यो सम्पत्ति आफैमा उसको वैधानिक हो। तर सम्पत्ति शुद्धिकरणको प्रश्न जहाँनिर आउँछ कि अपराध गरेर व्यक्तिले सम्पत्ति आर्जन गरेपछि उसको पहिलो मोटिभ के हुन्छ भन्दा अपराध र त्यो सम्पत्तिको सम्बन्ध जुन हुन्छ त्यसलाई त्यो चाहिँ अब यो कृत्रिम उपायहरू अपनाउने र त्यो सम्बन्धलाई चाहिँ अब खतम गर्ने र हेर्दाखेरि त्यतिखेर वैधानिक देखाउने हो, यो प्रयास हो कि सर यो चाहिँ सम्पत्ति शुद्धिकरण।
अनि सर यो अहिले जस्तो ग्रे लिस्टको विषय आइरहेछ नि, यो कतै कनेक्टेड छ?
हजुर हजुर सर, यस्तो हो कि यो ग्रे लिस्ट चाहिँ अब यो कस्तो भन्दाखेरि यो अलिक यो उच्च यो चाहिँ यो अब यो पोलिसी स्तरको पनि कुरा पऱ्यो। अब यसमा हामीले यो धेरै बोल्नलाई चाहिँ मिल्दैन, तर पनि कि मैले यसलाई अन्तर्राष्ट्रिय चाहिँ यो अब यो प्रणालीगत हिसाबबाट भन्दाखेरि
यसलाई कसरी बुझ्ने यो टाइपले भनिदिनु न।
सर यो के हो भने नि, यो ग्रे लिस्ट भनेर जसरी यो चाहिँ अब यो विभिन्न खालको मिडियाहरूमा यो अब न्युजहरू आउँछ र मेरो बुझाइमा त्यस्तो होइन।
हजुर
यो किन होइन भन्दाखेरि यो कन्ट्री नै त्यो चाहिँ अब खतम हुने, यो सबै कुरा त्यो चाहिँ यो खतम हुने होइन सर। यो थोरै के हो त भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय मापदण्ड कार्यान्वयन गर्नमा हाम्रा केही कमी कमजोरीहरू भए त्यसलाई सुधार गर्नका लागि हामीलाई बढी एकाउन्टेबल बनाउनका लागि एउटा मौका दिएको कुरा हो सर यो भनेको। र यो जुन पारस्परिक मूल्याङ्कन हुने गर्छ चाहिँ अब यो हरेक 10-10 वर्षको त्यो चाहिँ अन्तरालमा त्यसपछि चाहिँ एउटा प्रक्रिया छ। यसमा तिनवटा प्रक्रिया हुन्छ सर।
हजुर
जस्तो चाहिँ जुन त्यो पारस्परिक मूल्याङ्कनको नतिजाबाट एउटा सर्टेन चाहिँ एउटा चाहिँ अब इन्डिकेटरहरू चाहिँ अब मिट भयो भने त्यो कन्ट्रीलाई चाहिँ यो रेगुलर फलोअपमा राख्ने भन्छ। जस्तै अहिले भारत, जस्तो भारतको अघिल्लो वर्ष चाहिँ यो मूल्याङ्कन सम्पन्न भएको छ त्यो चाहिँ, अनि त्यसपछि गएर मूल्याङ्कनको त्यो चाहिँ अब यो 11वटा इन्डिकेटरहरूमध्ये उसको 5वटाको रेटिङ चाहिँ अब यो सब्सटेन्सियल भएको छ भनेपछि चाहिँ अब यो रेगुलर फलोअपमा पऱ्यो भारत। त्यो अब यो त्यो चाहिँ मतलब त्यो के हो त भन्दाखेरि चाहिँ अब त्यो डिफल्ट टेम्प्लेट भन्छ क्या सर त्यसलाई चाहिँ।
हजुर
किनभने जस्तो चाहिँ त्यो अब इमिडिएट आउटकमहरू 11वटा छन्, त्यसको रेटिङ चाहिँ त्यसको ग्रेडिङ गर्ने प्रोसेस चाहिँ यो मतलब 4वटा छ। हाई भन्छ पहिलो ग्रेडको, त्यसपछि चाहिँ अब यो सब्सटेन्सियल भन्छ दोस्रो ग्रेडको, तेस्रोलाई चाहिँ अब यो मोडरेट भन्छ, थर्डलाई चाहिँ फोर्थ क्याटेगोरीलाई चाहिँ अब यो लो भन्छ। एटलिस्ट 5वटा इमिडिएट आउटकमको रेटिङ चाहिँ यो चाहिँ सब्सटेन्सियल भयो भने त्यो कन्ट्रीको स्टाटस चाहिँ हो यो रेगुलर फलोअपमा पर्छ भन्छ सर यसको मेथोडोलोजीले। भनेपछि जस्तै फर इक्जाम्पल भारत त्यहाँ पऱ्यो, कुनै तिनवटाको रेटिङ चाहिँ अब यो सब्सटेन्सियल भयो भने त्यो चाहिँ अब इन्हान्स फलोअपमा पर्छ भन्छ। जस्तो चाहिँ अब बङ्गलादेश थियो योभन्दा पहिले, त्योभन्दा मुनि आयो भने त्यसलाई केही समय चाहिँ एउटा यो अब्जर्भेसनमा राख्छ। त्यो पिरियडमा त्यो कन्ट्रीले गरेको काम चाहिँ अब यो सन्तोषजनक भएन, त्यसले चाहिँ यो खास गरिकन इन्टरनेसनल रिक्वायरमेन्टलाई चाहिँ यो पुरा चाहिँ गरेन भने त्यसपछि उसलाई केही समय चाहिँ एउटा एक्सन प्लान चाहिँ त्यो कन्ट्रीले के के कामहरू त्यो चाहिँ के अरे गर्नुपर्ने भनेर त्यो पहिचान गरेर त्यो कन्ट्रीलाई चाहिँ यो अब ग्रे लिस्ट, खास ग्रे लिस्ट भन्दा पनि त्यो चाहिँ अब यो जुरिस्डिक्सन अन्डर इन्क्रिज मोनिटर भन्छ र त्यसपछि एपिजीको चाहिँ अब यो इन्हान्स्ड एक्सपिडाइटेड मोनिटरिङ भन्छ, यो त्यहाँ राखेको हो।
पुरा गरेन।
यो नराम्रो विषय होइन सर, त्यो कन्ट्रीलाई अलिकति चाहिँ यो एकाउन्टेबल चाहिँ अब यसले बनाउँछ, केही कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यो थ्योरिटिकल कुरा हो सर, यो सबैले गर्नुपर्छ, यो चाहिँ अब हामीले पनि गर्नुपर्छ, त्यस पछाडि गएर चाहिँ अरू कन्ट्रीले पनि गर्नुपर्छ। फेरि यो नेपालको अवस्था चाहिँ के हो त भनेर हेऱ्यो भने जस्तो सार्क जोनमा नि, जस्तो बङ्गलादेश र भारतभन्दा पछाडिको अवस्था हेऱ्यो भने हाम्रै राम्रो छ नेपालको। अनि फेरि अहिले चाहिँ जुन प्रकारको एउटा उत्साह छ नि,
भारतभन्दा पनि हाम्रो राम्रो हो।
ए होइन सर, भारतभन्दा राम्रो त अब छैन, किनभने हामी त्यहाँसम्म चाहिँ अलिकति पुगेका छैनौँ। तर पनि सार्क जोनमा जस्तो मैले के भने भन्दाखेरि चाहिँ यो बङ्गलादेश र चाहिँ यो भारतभन्दा पछाडि चाहिँ के छ भन्दाखेरि हाम्रै अवस्था राम्रो छ।
हजुर
अनि अहिले चाहिँ हाम्रो फेरि यो पछिल्लो समय चाहिँ के भएको छ भन्दा हाम्रो ऐनहरू पनि चाहिँ अब यो चेन्ज भएको छ, यो धेरै निकायहरूको चाहिँ यो चाहिँ अब यो जिम्मेवारीभित्र चाहिँ अब यो पऱ्यो, हाम्रा मेकानिजमहरू पनि उत्तिकै त्यो चाहिँ अब एक्टिभ भएर आएका छन् कि सर। अनि त्यस कारणले गर्दाखेरि आगामी दिनमा यो समस्या चाहिँ अब पक्कै पनि चाहिँ अब यो हुने छैन सर हामीलाई, किनभने हाम्रो प्रणाली अहिले यसरी फङ्सनेबल भएको छ, हाम्रा सबै निकायहरू चाहिँ अब अहिले चाहिँ अब यो उत्तिकै सशक्त, चाहे चाहिँ त्यो यो अब खास गरी चाहिँ यो अब दुईवटा कुरा हुन्छ सर मनी लन्ड्रिङमा, एउटा रेगुलेसन र चाहिँ अब यो सुपरभिजनको पाटो हुन्छ, त्यो चाहिँ यो अब नियामक निकायहरूले गर्छन्।
त्यसपछि गएर ल इन्फोर्समेन्टको पाटो हुन्छ अर्को। यसका लागि चाहिँ जुन अनुसन्धानकारी निकायहरू छन् खास गरी तिनीहरूको भूमिका हुन्छ। र यो सम्पत्ति शुद्धिकरण चाहिँ कस्तो छ भने सर, यो धेरैवटा फ्याक्टरको चाहिँ अब यो कम्बिनेसन छ कि त्यस कारणले गर्दा यसका सबै प्रणालीहरूले यो चाहिँ काम गर्नुपर्ने हुन्छ उत्तिकै रूपमा। तर अहिले हाम्रो पछिल्लो एउटा जुन उत्साह आएको छ यो हेर्दाखेरि चाहिँ यो साह्रै नै राम्रो छ सर यो। त्यसले गर्दा हामी
सन् 2010 को मूल्याङ्कनबाट 2014 मा अलि राम्रो भयो भन्ने हो होइन, फेरि अहिले चाहिँ अलि समस्यामा परेको जस्तो देखियो।
हजुर त्यो चाहिँ यस्तो छ सर, यसको सैद्धान्तिक कुरा चाहिँ यो के हो भने यो समस्यामा अहिले पनि परेको होइन, अहिले पनि हाम्रो अवस्था नराम्रो छैन। तर त्यो बेला चाहिँ कस्तो भने सर, यो 2010मा चाहिँ जुन चाहिँ यो अब FATF financial action task फोर्सका 40वटा चाहिँ अब सिफारिसहरू छन्, त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ अब यो कानुन संरचना चाहिँ अब यो छ कि छैन भनेर चाहिँ अब यो त्यसको मूल्याङ्कन हो। त्यसमा के के रिक्वायरमेन्टहरू चाहिँ अब यो पुगेन, 2014सम्म आइपुग्दाखेरि त्यो कुराहरू चाहिँ अब यो पुगे। तर अहिले फेरि चाहिँ अब यो कहाँनिर पुगेन भन्दाखेरि त्यो मूल्याङ्कन भनेको चाहिँ यो टेक्निकल कम्प्लायन्स भन्छ, त्यही 40वटा रेकमेन्डेसनलाई कार्यान्वयन गर्नका लागि बनेका कानुन नीति नियमहरू के के छन् भनेर त्यो पर्याप्त अपर्याप्त त्यो चाहिँ अब हेरियो। अहिले चाहिँ त्यसको पनि कार्यान्वयनको अवस्था चाहिँ अब हेरियो, त्यसमा के के रिक्वायरमेन्टहरू त्यो चाहिँ अब यो पुग्नलाई बाँकी हो चाहिँ अब, तर आगामी दिनमा त्यो पनि चाहिँ अब यो पुग्छ। त्यसो भए चाहिँ यो अब चाहिँ यो अब 14मा चाहिँ अब यो पास भएको, अहिले फेरि किन भन्ने सवालमा चाहिँ के हो भने त्यो जुन FATF को चाहिँ अब यो मेथोडोलोजी छ त्यो चाहिँ अब यो अपडेट भइरहन्छ कि सर, त्यो चेन्ज भइरहन्छ कि।
हजुर,
जस्तो 2024 अगस्तमा पनि चाहिँ अब त्यो चेन्ज भएको छ भनेपछि त्यो चेन्ज भएपछि कन्ट्रीले पनि कतिपय कुराहरू चाहिँ अब आफ्नो लमा पोलिसीमा चाहिँ अब यो चेन्ज गर्नुपर्ने हुन्छ नि त। अब उसले एसेसमेन्ट गर्दाखेरि चाहिँ यो अब टेक्निकल कम्प्लायन्स भन्छ अब हेर्ने हो, त्यो सानोतिनो कुराहरू मात्रै हो, त्यसले सिग्निफिकेन्ट यो प्रणालीलाई नै असर गरेको भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अब छैन।
भने यो प्रणालीमा ब्याङ्क तथा वित्तीय संस्था, घर जग्गा व्यवसायी, सुनचाँदी व्यवसायी सबैलाई जिम्मेवारी दिएको छ, फेरि अरू 13वटा निकायलाई पनि जिम्मेवारी दिएको छ।
हजुर छ हो।
यो किन गरिएको यो खासमा?
यो सबभन्दा महत्त्वपूर्ण कुरा हो सर है। मैले सुरुमै के भनेको छु भने नि, सम्पत्ति शुद्धिकरण निवारण प्रणालीले के चाहन्छ भन्दा सम्पत्तिको आपराधिक चाहिँ उपयोग हुन दिँदैन, नम्बर 1।
हजुर,
सम्पत्तिको आपराधिक उपयोगलाई त्यो अब निस्तेज गर्न र चाहिँ के छ भन्दा अपराध गरेर आर्जन गरेको सम्पत्ति चाहिँ अब यदि व्यक्तिको हातमा छ भने त्यसलाई कानुनको चाहिँ उचित प्रक्रिया पुरा गर्ने र त्यो सम्पत्ति चाहिँ अब राज्यको चाहिँ अब त्यो ट्रेजरीमा ल्याउनु चाहिँ यो प्रणालीको त्यो चाहिँ अब अन्तिम चाहिँ उद्देश्य हो। जस्तै अब सरलाई थाहा होला, यो गृह मन्त्रालय अन्तर्गत चाहिँ यो कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग भन्ने चाहिँ स्थापना भएको छ। त्यो चाहिँ अब त्यो विभागको काम के हो त भन्दाखेरि जुन अदालतको आदेशबाट चाहिँ अब त्यो जफत भएको सम्पत्ति हुन्छ त्यसको त्यो के अरे व्यवस्थापन गर्ने चाहिँ अब त्यो निकायको काम हो। अब यहाँनिर मैले के जोड्छु भने सरलाई, सम्पत्तिको कारोबारमा संलग्न हुने निकायहरू र चाहिँ अब यो पेसाविदहरू यो सबैलाई चाहिँ यो सूचक संस्था भनेर चाहिँ ऐनले यो चाहिँ के अरे परिभाषा गरेको छ। यो अब दुईवटा चाहिँ अब यो टाइप छ सर यसको चाहिँ यो सूचक संस्थाहरूको। एउटा चाहिँ अब चाहिँ यो वित्तीय छ, त्यो वित्तीयमा चाहिँ ब्याङ्क, वित्तीय संस्था, सहकारी, मनी चेन्जरहरू लगायतहरू चाहिँ त्यहाँ पर्छन्। त्यसपछि चाहिँ अब यो गैर वित्तीय क्षेत्र भन्छ सर, त्यो गैर वित्तीय पेसाकर्मी भन्छ, त्यसमा चाहिँ अब यो घर जग्गा व्यवसाय, casino, auditor, notary public, charter एकाउन्टहरू पर्छन्। अब त्यहाँ के हुन्छ भन्दाखेरि सम्पत्तिको कारोबार हुन्छ। जस्तै अघि मैले भनेको छु चाहिँ अब यो 10 लाख रुपियाँभन्दा बढी हामी क्यास राख्नु गयौँ भने अब यो स्रोत खुलाउनु पर्छ। र उसले के गर्छ भन्दाखेरि चाहिँ अब यो ब्याङ्क वित्तीय संस्थाहरूले त्यो चाहिँ अब यो थ्रेसोल्ड ट्रान्जेक्सन रिपोर्टिङ भन्छ, चाहिँ अब यो वित्तीय जानकारी इकाइ जुन चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स चाहिँ युनिट छ त्यहाँ चाहिँ अब त्यो सूचना दिनुपर्ने हुन्छ सर उसले। त्यसै गरी सम्पत्तिको कारोबार हुने क्षेत्र र चाहिँ यो पेसाविदहरू, अडिटर, चार्टर एकाउन्टहरू यो जहाँ जहाँ संलग्न हुन्छ नि सर, तिनीहरूले के गर्नुपर्छ भन्दा आफूले गरेको कारोबारको त्यो के अरे प्रतिवेदन दिनुपर्ने हुन्छ। एउटा चाहिँ यो अब यो सीमा कारोबार हुन्छ, जस्तै सुनचाँदी अब खरिद गर्न गयो भनेपछि चाहिँ अब यो 10 लाखभन्दा घटी हो भने त्यसलाई चाहिँ अब यो पहिचान चाहिँ अब यो नगरे पनि हुन्छ। क्यासिनो 2 लाखभन्दा घटी आर्जित गर्ने छ भने त्यसलाई त्यो चाहिँ पहिचान नगरे पनि हुन्छ। तर त्योभन्दा बढी छ भने चाहिँ अब उसलाई चाहिँ यो थ्रेसोल्ड ट्रान्जेक्सन चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। किन भन्दा त्यो सम्पत्ति कतै अपराधसित टाइअप भएको छ कि, त्यो सम्पत्तिको कारोबार गर्ने व्यक्ति नै कतै अपराधी कार्यमा संलग्न छ कि, अथवा त्यो सम्पत्ति चाहिँ के छ भने भविष्यमा पनि यदि आपराधिक चाहिँ क्रियाकलापसित चाहिँ अब त्यो प्रयोग हुने सम्भावना छ कि भनेर चाहिँ यसलाई आधारभूत रूपमा चाहिँ एउटा पहिचान गर्नुपर्ने हुन्छ। अनि त्यो पहिचान गर्नका लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब यो निगरानीमा आउनु पर्यो।
हरेक सूचक संस्थाहरूले गरेको कारोबार र गरेको त्यो के अरे प्रतिवेदन चाहिँ अब यो वित्तीय जानकारी इकाइमा जान्छ। वित्तीय जानकारी इकाइलाई चाहिँ मैले एउटा टर्मिनोलोजी यो कार्डियोभास्कुलर सिस्टम भन्ने गरेको छु त्यसलाई चाहिँ मैले यो किनभने जसरी हाम्रो चाहिँ मुटुले के गर्छ भन्दाखेरि शरीरको चाहिँ विभिन्न भागहरूबाट चाहिँ उसले रगत लिन्छ, त्यसलाई चाहिँ यो प्युरिफाई गर्छ, त्यसपछि शरीरको त्यो विभिन्न पार्टहरूमा उसले त्यो चाहिँ पम्प गर्छ। त्यो वित्तीय जानकारी इकाइले पनि के गर्छ भन्दाखेरि चाहिँ हरेक रिपोर्टिङ इन्टिटीहरूबाट चाहिँ शङ्कास्पद प्रकृतिका सूचनाहरू लिएर त्यसलाई त्यो चाहिँ यो प्रोसेसिङ गर्छ, इन्टेलिजेन्स प्रयोग गर्छ। त्यहाँ पनि सस्पिसियस देखेका सूचना चाहिँ अघि सरले भन्नुभएको 13वटा कानुन कार्यान्वयन गर्ने निकायहरूमा उसले अनुसन्धान तथा कारवाहीका लागि चाहिँ उसले चाहिँ अब यो त्यहाँ पठाउने गर्छ। त्यो भयो नम्बर 1 कुरा। अनि त्यहीँबाट चाहिँ त्यो अब इन्भेस्टिगेसन चाहिँ अब यो सुरु हुन्छ। अब सूचक संस्थाहरूलाई चाहिँ कसले मोनिटरिङ गर्छ त भन्दाखेरि चाहिँ अब यो नियामक निकायहरू जस्तै ब्याङ्क वित्तीय संस्थाहरू, मनी चेन्जरहरूलाई चाहिँ यो अब नेपाल राष्ट्र ब्याङ्कले गर्ने हो। त्यसै गरी चाहिँ अब यो बिमा प्राधिकरण छ, बिमा कम्पनीहरूलाई नियमन गर्ने। त्यसै गरी यो अब सहकारी अनि यो चाहिँ अब क्यासिनोलाई नियमन गर्ने यो चाहिँ पर्यटन मन्त्रालय भयो। यी लगायतका चाहिँ यो अब नियामक निकायहरूले पनि त्यो आफू अन्तर्गतका त्यो चाहिँ त्यो अब नियामक निकायहरूलाई यो एमएलसिएफटीको पर्सपेक्टिभबाट मोनिटरिङ गर्ने, निर्देशन दिने, तिनीहरूका लागि आवश्यक पर्ने तालिम, क्षमता विकास लगायत त्यो चाहिँ मापदण्डहरू विकास गर्ने र जोखिम थाहा पाउने काम गर्छन्। र यो सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको अर्को महत्त्वपूर्ण उद्देश्य के हो भने नि सर, जोखिमको चाहिँ गरे कन्ट्रीले चाहिँ अध्ययन गर्नुपर्छ अनि त्यो सेक्टरल पनि गर्नुपर्छ भन्छ।
अच्छा,
जस्तै चाहिँ अब राष्ट्र ब्याङ्कले उसले के थाहा पाउनु पर्यो भने ब्याङ्क वित्तीय संस्थाको जोखिम के हो, त्यो जोखिम कहाँ छ, अब लोनमा जोखिम छ कि अथवा अन्य प्रकारको त्यो चाहिँ अब उसमा छ कि अनि त्यो चाहिँ अब त्यो एलसीमा छ कि अथवा कहाँ छ जोखिम, त्यो थाहा पाउनु पर्यो। त्यो अब जियोग्राफिकल्ली पनि थाहा पाउनु पर्यो, अन्य हिसाबमा पनि थाहा पाउनु पर्यो।
थाहा पाउनु पर्छ।
अब त्यो जोखिमलाई हेरेर कन्ट्रीले एमएलसिएफटीलाई इम्प्लिमेन्टेसन गर्नका लागि त्यो चाहिँ पोलिसी पनि बनाउनुपर्छ। त्यसै भएर चाहिँ अब रिस्क बेस त्यो चाहिँ अब यो एप्रोचको कुरा आउँछ। र वित्तीय कारवाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्सको चाहिँ अब हिसाबमा हेऱ्यो भने चाहिँ अब त्यो रिकमेन्डेसन एक नै त्यो चाहिँ applying the risk based approach. र यसमा चाहिँ खास गरी तिनवटा कुरा भन्छ, the country should identify assets and understanding the risk भन्छ कि सर। त्यो कन्ट्रीले त्यो अब जोखिम चाहिँ पहिचान गर्नु पऱ्यो, त्यसलाई मूल्याङ्कन गर्नु पऱ्यो, त्यसलाई थाहा पाउनु पऱ्यो भन्छ, कस्तो प्रकारको जोखिम कहाँ छ। अनि राज्य सबै ठाउँमा जान चाहिँ सक्दैन, अब त्यो जोखिमको हिसाबमा चाहिँ अब प्रायोरिटी दिनु पऱ्यो कि सर उसले। अनि त्यसले गर्दाखेरि यो रेगुलेसन र चाहिँ अब यो सुपरभिजनले पनि के गर्नु पऱ्यो भन्दाखेरि त्यो चाहिँ त्यो रिस्कमा आधारित चाहिँ त्यो प्रणालीलाई चाहिँ आत्मसात गरेर काम गर्नु पऱ्यो। त्यसले गर्दा यो एमएलसिएफटीमा नि सर सम्पत्ति शुद्धिकरण निवारण प्रणाली भनेकै यो एउटा चाहिँ यो अब रेगुलेसन र चाहिँ यो उसको सुपरभिजनको कुरा हुन्छ, अर्को चाहिँ यो अब इन्फोर्समेन्टको कुरा हुन्छ। त्यो रेगुलेसन र सुपरभिजन अन्तर्गत चाहिँ यो अब अलि छोटकरीमा भन्नुपर्दा चाहिँ अब यो सूचक संस्थाहरू छन्, तिनीहरूले गरेको कामको एउटा निश्चित क्राइटेरियाभित्र रहेर चाहिँ तिनीहरूले वित्तीय जानकारी इकाइमा चाहिँ प्रतिवेदन दिनुपर्छ। वित्तीय जानकारी इकाइमा प्रतिवेदन हुनु भनेको चाहिँ के हो त भन्दा सम्पत्तिको कारोबारमाथि स्टेटको त्यो के अरे मोनिटरिङ हुनु, त्यो अब निगरानी हुनु, त्यो सम्पत्ति कुनै अपराधी कार्यसित सम्बन्धित छ कि भनेर यदि त्यहाँ अपराधसित सम्बन्धित छ रहेछ भने सम्पत्तिको कारोबारबाट चाहिँ अपराधसम्म पुगेर त्यसलाई चाहिँ के अरे फौजदारी कारबाहीको दायरामा चाहिँ अब ल्याउनुपर्छ। यसलाई त्यो चाहिँ अपस्ट्रिम भन्छ सर यसलाई चाहिँ। त्यसै गरी अर्को चाहिँ अहिलेको कानुनले के भन्छ अघि सरले भन्नुभएको कुरामा भन्दाखेरि सम्पत्ति शुद्धिकरण ऐनको दफा 15 को 1 मा के भन्छ भने जस्तै सम्बद्ध कसुरको अनुसन्धान चाहिँ गर्दै जाँदा त्यहाँ चाहिँ अब यो सम्पत्ति शुद्धिकरणको कसुर पनि चाहिँ भएको देखिएमा त्यो निकायले चाहिँ अनुसन्धान गर्नुपर्ने चाहिँ के अरे व्यवस्था छ। अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै ठगीको जाहेरी पर्यो, ठगी नेपाल प्रहरीले हेर्ने मुद्दा भयो।
हजुर
अब ठगीको बेसमा कसैले ठगी गरेर चाहिँ त्यो अब सम्पत्ति शुद्धिकरण यदि गरेको रहेछ, ठगी गरेर सम्पत्ति कमायो, अब घर जग्गाहरू जस्ता क्षेत्रमा त्यो चाहिँ यो लगानी गरेको रहेछ अथवा अन्य प्रकारले कारोबार गरेर छ भने अब त्यहाँ कसुर भएको हुन सक्ने अवस्था देखियो। अब त्यस कारणले गर्दाखेरि अब यो अब कानुन कार्यान्वयन गर्ने निकायले चाहिँ के गर्ने भयो भन्दाखेरि त्यो चाहिँ उजुरीको त्यो चाहिँ कसुरको चाहिँ अब यो सूचना प्राप्त गर्ने भयो, त्यसलाई अनुसन्धान गर्ने भयो, त्यसपछि यो चाहिँ कोर्टसम्म यसलाई यो चाहिँ यो अब पुर्याउने भयो। यो दुईटा प्रणालीले यसमा काम गर्छ। र एउटा त्यो महत्त्वपूर्ण कुरा नि सर,
हजुर,
यो सम्पत्ति शुद्धिकरणको कसुरको यो कुरा गर्दा एउटा चाहिँ अब यो सम्बद्ध कसुर भन्छ सर कानुनले। जस्तो सम्बद्ध कसुर भएपछि मात्रै चाहिँ अब यो सम्पत्ति शुद्धिकरण हुन्छ। सम्बद्ध कसुर चाहिँ के के हुन् त भन्दाखेरि राज्यको कानुन प्रणालीले चाहिँ जसलाई चाहिँ यो फौजदारी अपराध भनेर चाहिँ त्यो फौजदारी कसुर कायम गरेको हुन्छ, हाम्रो ऐनको त्यो पछाडि अनुसूचीमा हेऱ्यो भने त्यो अपराधलाई चाहिँ हामीले सम्बद्ध कसुर भनिएको छ। त्यो सम्बद्धको मिनिङ चाहिँ अङ्ग्रेजीमा के हो त भन्दाखेरि चाहिँ त्यो एसोसिएसन भनेको त्यो अपराधसित चाहिँ अब यो पैसा जोडियो है भनेको हो कि सर। जस्तै कसैले चाहिँ भ्रष्टाचार गर्यो होइन सर, अब मान्छेले भ्रष्टाचार किन गर्छ भन्दाखेरि त्यो चाहिँ पैसा कमाउनको लागि गर्छ। थोरै सानोतिनो परिणामको मात्रै भ्रष्टाचार रहेछ भने त त्यो अब जीवन निर्वाहसित मात्रै त्यो अब सीमित चाहिँ अब होला, तर करोडौँ नै कमाउन थाल्यो भनेदेखि त त्यो चाहिँ अब इलिसिट इनरिचमेन्ट भन्छ कि त्यो अब गैर कानुनी अब सम्पन्नता।
जोडिने भयो। हजुर,
यदि भ्रष्टाचारको उद्देश्य चाहिँ यदि गैर कानुनी सम्पन्नता हो भने अब त्यहाँनिर सम्पत्ति शुद्धिकरणको कसुर हुन सक्ने भयो, त्यसलाई अनुसन्धान गर्नु पर्यो राज्यले। त्यसले गर्दा सम्बद्ध कसुर चाहिँ के अरे भ्रष्टाचार भयो। जब कुनै कसुरबाट चाहिँ अब सम्पत्ति आर्जन हुन थाल्छ र के छ भने अपराधको संलग्न पक्षको मनसाय चाहिँ कुनै अपराध गरेर जब सम्पत्ति आर्जन गर्ने हुन्छ त्यसपछि त्यहाँ चाहिँ अब सम्पत्ति शुद्धिकरणको चाहिँ अब यो कसुर भएको अवस्था चाहिँ अब देखिन्छ। अब मैले एउटा उदाहरण भने सरलाई, जस्तै चारकोसे झाडी छ नि, त्यहाँ पसेर चाहिँ अब एउटा सखुवाको चाहिँ अब रुख चाहिँ मतलब कसैले काट्नु पनि त्यो चाहिँ यो कसुर हो।
गैर कानुनी हो, कसुर हो। हजुर,
त्यो चाहिँ अब अझै के छ भने चाहिँ अहिले वन ऐन 2049 हो क्यारे, त्यो अन्तर्गत चाहिँ अब कसुर हो। 100वटा रुख काट्यो भने पनि त्यो चाहिँ कसुर हो।
कसुर कसुर हो,
अब त्यहाँनिर मनसाय हेर्नु पऱ्यो कि सर, कसैले चाहिँ अब एउटा चाहिँ अब यो सखुवाको रुख काटेछ भने मानौ त्यसले घरायसी आवश्यकता चाहिँ परिपूर्ति गर्नका लागि काट्यो होला भनेर त्यहाँ चाहिँ एउटा अनुमान गर्न सकियो। किनभने अपराध कुन चाहिँ एक मनसायले भयो भन्ने कुराले चाहिँ क्रिमिनल लायबिलिटी पनि निर्धारण गर्छ। अब 100वटा रुख काट्न थाल्यो भने त्यसको मनसाय के, पैसा कमाउने चाहिँ अब हुनसक्छ, किनभने हजुर हो त्यो व्यापार गरेपछि त्यहाँ चाहिँ उसले पैसा कमाउन थाल्छ भनेपछि अपराधमा पैसा जब जोडिन थाल्छ त्यो कसुर चाहिँ अब यो सम्बद्ध कसुर भयो।
व्यापार गर्नका लागि अन्त।
सम्बद्ध कसुरबाट व्यक्तिले मौद्रिक मूल्यमा सम्पत्ति गेन गर्छ, त्यो गेन गरेको सम्पत्ति चाहिँ अब कसुरबाट प्राप्त सम्पत्ति भन्छ। भनेपछि एउटा कुरा सम्बद्ध कसुर चाहियो, सम्बद्ध कसुर भएर मात्रै भएन होइन सर, त्यो कसुरबाट चाहिँ पैसा आर्जन गरेको हुनु पर्यो। पैसो आर्जन गरेपछि अब त्यहाँ व्यक्तिले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो अपराध र पैसालाई चाहिँ अब यो दूरी कायम गराउनु पर्यो नि। अब ब्याङ्कमा लिएर गयो त्यो अब यो कहाँबाट ल्यायो भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि यो कृत्रिम उपायहरू जब व्यक्तिले अपनाउन थाल्छ त्यहाँ चाहिँ अब यो सम्पत्ति शुद्धिकरण हुन थाल्छ। संसारको उद्देश्य के हो र यो सम्पत्ति शुद्धिकरण निवारण प्रणालीले भनेको कुरा के हो त भन्दाखेरि अपराध गरेर सम्पत्ति आर्जन गर्ने कार्यले यसले राज्यका मेकानिजमहरू, त्यसै गरी त्यो चाहिँ इकोनोमी र शासन प्रणालीलाई नै त्यो चाहिँ अब यो धुमिल बनाउँछ। जसरी अघि मैले भने नि सर, अब त्यो अब पानीको मुहान छ, पानी चाहिँ अब खानै हो, अब फोहोर पानी खायो भनेदेखि त्यो चाहिँ त्यो अब स्वास्थ्यलाई चाहिँ अब हानि गर्ने भयो। त्यसले गर्दाखेरि खानेपानीको मुहानलाई त्यो चाहिँ त्यो अब यो दूषित तत्त्वहरूबाट त्यो चाहिँ अब यो जसरी बचाउँछौँ नि सर, हामीले हाम्रो अर्थतन्त्रलाई पनि आपराधिक तत्त्वबाट हामीले बचाएनौँ भने त्यो अब देशको इकोनोमीलाई त्यसले चाहिँ अलिकति हानि गर्छ। त्यस कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण प्रणाली चाहिएको हो। यो संसारभरि छ,
अहिले अभियोजनको अवस्था के छ सर?
साह्रै राम्रो छ सर। यो मैले यो अब छोटकरीमा मैले भने, मैले अघि पनि सरलाई एउटा कुरो भनेको छु, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पनि उत्तिकै कामहरू भइरहेको छ। जस्तो अहिलेको तथ्याङ्क हेर्दाखेरि चाहिँ जस्तो कस्तो हुन्छ भने नि सर, जस्तो चाहिँ यो मुद्दा अभियोजन भएको कुरा चाहिँ त्यो सार्वजनिक तथ्याङ्क हो कि, जस्तो हरेक निकायहरूले चाहिँ अब यो प्रेस विज्ञप्तिहरू निकाल्ने काम गर्छन् होइन, अब हामीले निकाल्छौँ। अहिलेसम्म चाहिँ अब यो 20वटा मुद्दा चाहिँ अभियोजन भएको छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट मात्रै। त्यसै गरी अब नेपाल प्रहरीबाट 4-5वटा कतिवटा भएको छ, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि दर्ता चाहिँ भएको छ होइन सर। सबै अनुसन्धानकारी निकायहरूबाट चाहिँ यो एकसाथ चाहिँ यो भएको छ सर। त्यसै गरी सफलताको रेट सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट मैले त यो ट्रम्प एक चाहिँ अब यो थेसिस लेख्ने क्रममा पनि मैले धेरै विश्लेषण गरेँ, त्यसको सफलताको दर चाहिँ अब यो चाहिँ 80% एबभ रहेछ सर। त्यो भनेको एकदमै धेरै नै हो राम्रो तथ्याङ्क हो सर यो। त्यसले गर्दा अभियोजनको अवस्था चाहिँ अब अझै राम्रो छ। जस्तो नेपाल प्रहरीले धेरै मेहनत गरिरहेछ होइन, यो प्रणाली सबैतिर चाहिँ यो स्थापित हुँदैछ। किनभने यो ऐन संशोधन भएर गएको चाहिँ यो हजुरको 80 सालमा हो, त्यो 80 साल पछाडि त्यो पनि यो चैतमा गएको, 80 सालको चैतमा। तर यो 1-1.5 वर्षको अन्तरालमा हेऱ्यो भने यो चाहिँ यो उत्साहजनक अवस्था छ सर एउटा। अनि अर्को चाहिँ के छ भने यो जुन सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धीको चाहिँ यो स्ट्राटेजी प्लान छ, त्यसमा चाहिँ अब यो नायब महाधिवक्ताज्यूको संयोजकत्वमा चाहिँ एउटा यो समिति छ। त्यो समितिको चाहिँ काम नै के हो त भन्दाखेरि अभियोजन र खास गरी अनुसन्धानमा चाहिँ अब समन्वय गर्ने यस्ता प्रकारका त्यो चाहिँ यो अब मेकानिजमहरूले पनि यो सर चुनौतीहरू कस्तो भने नि सर, जस्तो एउटा सङ्क्रमणमा यो अब जस्तै भनौँ न, जस्तो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग बनेको 2068 सालमा, यो यसमा के छ भने नि सर, यो संसारभरिको कुरा हो र एफएटिएफको चाहिँ फाइनेन्सियल इन्भेस्टिगेसन म्यानुअल छ।
चुनौतीहरू चाहिँ के देख्नुहुन्छ सर? हजुर,
यसले पनि के भन्छ भने सर, यो चाहिँ अब यो डेडिकेटेड मेन पावर चाहिन्छ। त्यो मेन पावरमा त्यो चाहिँ अब कमिटमेन्ट पनि हुनुपर्छ, त्यसलाई चाहिँ अब यो ट्रेन पनि गर्नुपर्छ, त्यसलाई चाहिँ यो रिसर्च पनि दिनुपर्छ भन्छ होइन। भन्दा अनुसन्धान अभियोजनको लागि यो अलिकति यो कस्तो देखिन्छ भने अलिकति अब यो टेक्निकल काम छ कि सर, यो धेरैवटा कुराहरू के अझै अब यो ग्लोबल जुरिडिक्सन छ कि सर यसको चाहिँ अब जस्तै कसरी ग्लोबल जुरिडिक्सन छ भने जस्तो सम्पत्ति शुद्धिकरण ऐनको दफा 5 चाहिँ अब सरले हेर्नुभयो भने त्यसले के भन्छ भने कुनै अपराध चाहिँ अब यदि बाहिर भयो, विदेशमा भयो, त्यो अपराधबाट आर्जन गरेको सम्पत्तिको कारोबार अब यहाँ हुन थाल्यो भने त्यो नेपालमा भए सर त्यो अपराध यदि यहाँ पनि यदि अपराधीकरण छ भने चाहिँ अब कि त्यो अपराध चाहिँ अब यहीँ नेपालमा भए सर त्यो चाहिँ अब दण्डनीय कसुर हुन्छ भनेर भन्छ। अब मानौँ अमेरिकामा अपराध गर्यो, पैसा ल्यायो यहाँ नेपालमा, अब प्रमाण त उहाँ छ, अब उहाँ माग्नु पर्यो, अब त्यहाँ पारस्परिक कानुनी सहायता प्रयोग गर्नु पर्यो किनभने प्रमाण त उहाँ छ। भन्दा यस्ता धेरै चाहिँ अब यो टेक्निकल कुराहरू छन् कि सर। अनि यो सबै कुराहरूलाई आत्मसात गरेर अनुसन्धान गर्न सक्ने त्यो मेन पावर जुन छ नि त्यो चाहिँ यो अब विकास हुँदैछ कि सर नेपालमा। अनि त्यसले गर्दाखेरि यो अब धेरै ठुलो चुनौती त्यस्तो भन्दा पनि हामीले अलिकति यो समन्वयात्मक रूपमा र अलिक यो अब यो सक्रियताका साथ यसलाई चाहिँ यो काम गर्न सक्नुपर्छ। त्यो काम गरियो भने सम्पत्ति शुद्धिकरण निवारण प्रणाली यो चाहिँ यो अब स्थापित गरे भइसकेको देख्छु मैले चाहिँ। जुन मेरो आफ्नो एउटा मैले यो एक वर्षसम्म गरेको मेरो मैले यो थेसिसबाट मैले के कुरा चाहिँ यो मैले पाएँ भन्दा यो एएमएल-सीएफटी यो चाहिँ यो अब स्थापित भइसकेको छ सर नेपालमा। यसमा हाम्रो थोरै यो समन्वयात्मक चाहिँ यो प्रयास मात्रै भयो भने यो एक दुई वर्षभित्रमा यो धेरै नै राम्रो हुन्छ सर यो।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर यहाँलाई पनि यो समयका लागि। खास गरी मेरो यो आफ्नो चाहिँ मेरो यो फाइन्डिङ्समा रहेर मैले गरेको मेरो यो एकाडेमिक जुन एउटा चाहिँ पेपर छ, त्यो मेरो पेपरको चाहिँ यहाँ कन्टेन्टभित्र रहेर यहाँले चाहिँ यो राख्ने मौका दिनुभयो, यसका लागि चाहिँ धन्यवाद हुन्छ सरलाई पनि।
हस्, thank you so much sir.